यो हो BYD Atto 1, BYD को सबैभन्दा सस्तो इलेक्ट्रिक कार। नाइमा अटो एक्सपोमा लन्च गरिएको BYD Atto 1 चाहिँ ह्याचब्याक कार हो। आजको यस भिडियोमा हामी BYD Atto 1 को प्राइस कति छ, यसको भेरिएन्ट्सहरू, फिचर्स, रेन्ज, यसका राम्रो र नराम्रो पक्षहरू र यसको कम्पिटिसनमा अरू कुन कार छ त सबै हेर्नेछौँ। यति भन्दै अब भिडियो सुरु गरौँ। BYD चाहिँ 1995मा चाइनाबाट सुरु भएको कम्पनी हो। यसले अरू मोबाइल र कार कम्पनीहरूको लागि ब्याट्री बनाउने गर्थ्यो अनि 2003मा अर्को कार कम्पनीलाई एक्वायर गरेर BYD auto इन्डस्ट्रीमा पसेको थियो। अहिले BYD को 70 भन्दा बढी देशहरूमा प्रेजेन्स छ। त्यस्तै 2023मा BYD ले टेस्लालाई पनि EV सेल्समा पछाडि पारेर विश्वकै नम्बर 1 EV manufacturer बनेको छ। त्यस्तै BYD को फाउन्डरले एउटा प्रोग्राममा भनेका थिए कि मोटर च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो च्यानलमा यस्तै कार र बाइकको भिडियोहरू रेगुलर आइरहन्छ।
हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
हेर्दा कम्प्याक्ट देखिए पनि यसको डिजाइन चाहिँ बब्बाल छ। दामी कलर्स र एङ्गुलर डिजाइनमा पाउनुहुन्छ यो कार। अझ पछाडि यस्तो स्पोइलर्स अनि यस्तो दामी एलोय व्हिल्सले लुक्स अझै इन्हान्स गर्छ। एङ्गुलर र एग्रेसिभ डिजाइनले यसो हेर्दा चाहिँ ल्याम्बोर्गिनीको डिजाइन ल्याङ्ग्वेज युज भएको जस्तो देखिन्छ। यसको कारण चाहिँ BYD को कार डिजाइन र ल्याम्बोर्गिनी र अडीकै सेम डिजाइनहरू हुन्। अब इन्ट्री लेभल ह्याचब्याक हो, इन्टेरियर त झुर्नै होला भनेर सोच्नु भएको होला। मलाई पर्सनली यसको इन्टेरियर एकदम राम्रो लाग्यो। अगाडि यस्तो 10.1 इन्चको सेन्टर डिस्प्ले पाउनुहुन्छ जुन रोटेट पनि हुन्छ। त्यस्तै ठिक ड्राइभरको अगाडि अर्को 7 इन्चको इन्स्ट्रुमेन्ट कन्सोल पाउनुहुन्छ। एटो 1मा पछाडि पेसेन्जर सिट पनि कम्फर्टेबल र स्पेसियस रहेको छ। BYD Atto 1 चाहिँ यी चारवटा दामी कलर्सहरूमा एभाइलेबल छ। BYD Atto 1मा 45 किलोवाटको मोटर रहेको छ जसको टर्क चाहिँ 135 NM रहेको छ। त्यस्तै यो चाहिँ फ्रन्ट व्हील ड्राइभ भेहिकल हो। एटो 1 को टप स्पिड चाहिँ 130 किलोमिटर पर आवर रहेको छ। इन्ट्री लेभल ह्याचब्याकको लागि यति पावर फिगर इनफ नै हुन्छ। ब्याट्री प्याक फ्लोरमा हुने भएकोले गाडीको ह्यान्डलिङ पनि राम्रो हुन्छ। BYD Atto 1मा तपाईँले किलेस इन्ट्री पाउनुहुन्छ। यसको यस्तो कार्डले ट्याप गरेर वा तपाईँको मोबाइलले नै अनलक गर्न सक्नुहुन्छ। अरू फिचर्सहरू हेर्दा यसमा electronic parking brake, auto hold function, speed sensing door lock, over the air software updates लगायतका फिचर्सहरू रहेको छ। यसमा 6वटा एयरब्याग्सहरू रहेको छ। त्यस्तै एप्पल कारप्ले र एन्ड्रोइड अटो पनि पाउनुहुन्छ। एटो 1मा 16 इन्चको व्हिल्स रहेको छ। यसमा ड्युअल टोन दामी इन्टेरियर पाउनुहुन्छ अनि चारवटा स्पिकर दिइएको छ। त्यस्तै क्रुज कन्ट्रोल फिचर पनि रहेको छ। अरू फिचर्सहरू हेर्दा यसमा adjustable steering wheel, parking sensor, rear camera, LED headlight र DRL जस्तो फिचर्सहरू रहेको छ। ह्याचब्याक भएकोले यसको डाइमेन्सन पनि कम्प्याक्ट नै हुन्छ जुन डेली सिटी ड्राइभको लागि चाहिँ एडभान्टेज नै हो। यसमा 230 लिटरको बुट स्पेस रहेको छ जुन रियर सिट फोल्ड गरेर बढाउन पनि सकिन्छ। BYD Atto 1 को ग्राउन्ड क्लियरेन्स चाहिँ 175 mm रहेको छ जुन कम्प्याक्ट कारको लागि राम्रो हो। यसकै कम्पिटिसन टाटा टियागो EV कै हेर्ने हो भने पनि 166 mm मात्र रहेको छ। BYD Atto 1 नेपालमा दुईवटा भेरिएन्टमा उपलब्ध छ, डाइनामिक र प्रिमियम। डाइनामिक भेरिएन्टमा 30.08 किलोवाट आवरको ब्याट्री दिएको छ र प्रिमियम भेरिएन्टमा 38.88 किलोवाट आवरको ब्याट्री रहेको छ। प्राइस चाहिँ डाइनामिक भेरिएन्टको 28,95,000 र प्रिमियमको 32,99,000 रहेको छ। त्यस्तै डाइनामिक भेरिएन्टको रेन्ज 230 किलोमिटर रहेको छ भने प्रिमियम भेरिएन्टको रेन्ज 300 किलोमिटर रहेको छ। यसको राम्रो पक्षहरू हेर्दा एटो 1 को डिजाइन चाहिँ एकदम राम्रो र मोडर्न देखिन्छ। त्यस्तै इन्टेरियर पनि राम्रो छ। BYD Atto 1मा युज भएको BYD को प्लेटफर्म 3.0 एकदम सेफ मानिन्छ अनि टेक फिचर्सहरू हेर्दा पनि सबै खालका मोडर्न फिचर्सहरू दिएको छ। यसको नराम्रो वा इम्प्रुभ गर्नुपर्ने फिचर्सहरू हेर्दा चाहिँ यसमा पछाडि मात्र कार्गो स्पेस रहेको छ। त्यस्तै यसको 45 किलोवाटको मोटरले प्रड्युस गर्ने पावर चाहिँ हाइवेमा कम हुन सक्छ अनि लिमिटेड रेन्जको कारण यो गाडी फ्रिक्वेन्ट हाइवे राइडको लागि चाहिँ उपयुक्त छैन। EV ले क्लेम गरिएको भन्दा कम रेन्ज दिन्छ, सो तपाईँको बाँच्ने चार्जिङ स्टेसनमा हुन सक्छ। BYD Atto 1 को कम्पिटिसन हेर्दा नेपालमा टाटाको टियागो EV देखिन्छ जुन सिमिलर प्राइस रेन्जमा रहेको छ। मलाई पर्सनली टाटाको डिजाइन ल्याङ्ग्वेज एकदम बोरिङ लाग्छ। सेम प्राइस रेन्जमा बट टाटाको भन्दा राम्रो डिजाइन र मोडर्न फिचर्सहरू भएकोले कम्पिटिसनमा BYD Atto 1 नै अगाडि जस्तो देखिन्छ। टाटा टियागो EV को प्राइस 27,49,000 रहेको छ। डिजाइन बोरिङ अनि ग्राउन्ड क्लियरेन्स पनि 165 mm मात्र रहेको छ। BYD Atto 1 चाहिँ ओभरअल एकदम राम्रो प्याकेज देखिन्छ। दामी डिजाइन र इन्टेरियर अनि टेकको कम्बोले गर्दा यो गाडी डेली ड्राइभको लागि एउटा कम्पेलिङ प्रोडक्ट रहेको छ। अहिले नेपालमा BYD one of the top selling brand भइसकेको छ जसले गर्दा सर्भिस नेटवर्क र स्पेयर पार्ट्सको इस्यु पनि नहोला। आजको भिडियो यति नै। I am Avinash, thank you so much for watching.